आज हिलिङको विषयमा धेरै मान्छेमा यो चंगाईको विषयमा प्रश्न उठ्छ। अनि हिलिङ चाहिँ जुन यो चंगाई छ, जुन शरीरको स्वास्थ्य छ, अनि यो शरीरको स्वास्थ्य चाहिँ विश्वासीलाई मात्र होइन, तर यो चाहिँ सम्पूर्ण मानिसलाई, जतिजनाले पनि शरीर बोकेर हिँडेको छ त्यो सबै व्यक्तिलाई चंगाईको खाँचो पर्दछ। हालेलुया। सो इभन हामीले मान्छेलाई मात्र होइन, हामीले हेऱ्यो भने जनावरलाई पनि चंगाईको खाँचो पर्छ। आमेन। सो तर हामी त्यसको लागि प्रार्थना गर्ने व्यक्ति त होइन हामी, तर पनि केही छैन। हालेलुया। हामी परमेश्वरले हामीलाई मानिसहरूको लागि प्रार्थना गर्ने दिनुभएको छ। तर समटाइम यदि तपाईँको अगाडि कुनै व्यक्तिको कुकुर बिरामी भएर ल्याइदियो भने तपाईँले प्रार्थना गरिदिए हुन्छ। एटलिस्ट मान्छेमा मात्र होइन, जनावरमा पनि काम चाहिँ लाग्छ। हालेलुया। तर सुन्नुहोस् है, हिलिङ चाहिँ सबै व्यक्तिलाई चाहिन्दछ। सो हिलिङको चंगाईको खोजीमा मान्छेले धेरै आफ्नोमा भएको रुपियाँ पैसाहरू खर्च गर्छ, आफूमा भएको सबै धन दौलतलाई सबै खर्च गर्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने जब त्यो 12 वर्ष रगत बग्ने स्त्रीलाई तपाईँले हेर्नुभयो भने उसको अन्तिम अप्सन चाहिँ के छ? येशू छ। तर त्योभन्दा अगाडि चाहिँ के भएको छ? उसले आफ्नो कोसिसमा सबै कुरा गरेको छ, तर पनि उसले चाहेको कुरा प्राप्त गरेको छैन। म कतिवटा अनलाइनमा कतिवटा व्यक्तिहरू मर्यो अरे भनेको सुन्छु, कतिवटा व्यक्तिहरू धनी मान्छे हुन्छ तर पनि उनीहरू चाहिँ क्यान्सरले मर्यो, अनि त्यहाँदेखि उनीहरू चाहिँ विभिन्न अरू रोगले मर्यो भन्ने कुराहरू सुन्नुमा आउँछ। अनि मलाई प्रश्न उठ्ने चाहिँ के भने, कि उसको नजिकमा कुनै क्रिस्चियन थिएन र नम्र भएर गएर सोध्नु नि, नम्र भएर गएर प्रार्थना गरी माग्नु नि, परमेश्वरले निको पार्नुहुन्छ त, जिन्दगी गुमाइराख्नु पर्दैन त। हालेलुया। सुन्नुहोस् है, हिलिङ चाहिँ हरेक व्यक्तिको जीवनमा एसेन्सियल हो, चाहिनै चाहिनै पर्ने कुरा हुँदछ। आमेन। सो त्यो भएको त मान्छेले इभन अन्य जातिलाई पनि तपाईँले हेर्नुभयो भने अन्य जातिहरू कतिवटा तीर्थयात्रा गरेर जान्छ, अनि उनीहरू के भन्छ, म मेरो नानीको लागि, मेरो परिवारको लागि, मेरो श्रीमानको लागि, मेरो श्रीमतीको लागि भन्ने कुरा धेरै कुराहरू। तर उनीहरूले उनीहरूको चंगाई चाहिँ प्राप्त पटक्कै पनि गर्न सक्दैन, किनकि चंगाई चाहिँ येशूमा मात्र छ। आमेन। सुन्नुहोस् है, म तपाईँलाई के भन्छु भने चंगाई चाहिँ नि डक्टरमा पनि छैन। डक्टरले चाहिँ निको पार्न सक्दैन। डक्टरले तपाईँमा भएको बिरामलाई, त्यसको इफेक्टलाई घटाउन सक्छ, तर त्यसलाई निकालेर चाहिँ फाल्न सक्दैन। तर येशूले मात्र सक्नुहुन्छ। हालेलुया। सो त्यो भएको कारणले गर्दा हामी हाम्रो जीवनमा यो टोटल हिलिङलाई हाम्रो जीवनमा खाँचो पर्दछ। सो परमेश्वरले जुन हिलिङ, येशूले जुन हिलिङ चाहिँ प्रोभाइड गरिदिनु भएको छ, त्यो हिलिङ चाहिँ हरेक व्यक्तिको लागि परमेश्वरले प्रोभाइड गरिदिएको छ। यो चाहिँ सिम्पल क्रिस्चियनको लागि मात्र होइन, यो चाहिँ अन्य जातिको लागि पनि एभाइलेबल हुँदछ। हालेलुया। त्यो भएको हुनाले तपाईँले बाइबलमा हेर्नुभयो भने मान्छेहरू चाहिँ, प्रभुको दासहरू चाहिँ, उनीहरू चाहिँ यहुदीलाई छोडेर अन्य जातिमा प्रचार गर्न गएको छ, अनि अन्य जातिमाहरू पनि निको भएको छ। तर यो चाहिँ सुसमाचारको द्वारा बग्ने अभिषेक अथवा यो हिलिङको वरदानहरू बग्दछ। हालेलुया। तर सुन्नुहोस्, अब क्रिस्चियन तपाईँले धेरै ध्यान दिनुभयो भने क्रिस्चियनभन्दा छिटो निको चाहिँ अन्य जाति हुन्छ। हालेलुया। अचम्मको छ, अचम्म लाग्छ। क्रिस्चियनभन्दा छिटो चाहिँ अन्य जाति निको हुन्छ। त्यति मात्र होइन, नयाँ क्रिस्चियन छ भने पनि निको हुन्छ।
तर जब बढ्दै गएको विश्वासी हुन्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष हुँदै गएको विश्वासी हुन्छ, उनीहरू बिरामी भयो भने निको हुनु गाह्रो पर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ तपाईँ चाहिँ कसैको प्रार्थनाले निको भएको भन्दा पनि परमेश्वर चाहनुहुन्छ तपाईँ चाहिँ परमेश्वरको वचनलाई पक्रेर निको भएको। हालेलुया। त्यो भएको हुनाले त परमेश्वरको वचनमा हामीले उहाँको इच्छालाई खोज्न जरुरी छ। परमेश्वरको वचनमा चंगाईलाई हामीले भेट्न जरुरी छ। हालेलुया। तर सुन्नुहोस्, धेरैचोटि धेरैजना मान्छेहरूले के गर्छ भने परमेश्वरको हिलिङको एबिलिटीलाई प्रश्न गरी पठाउँछ। अनि यो प्रश्न चाहिँ धेरै अन्य जातिमा भन्दा पनि क्रिस्चियनमा हुन्छ, किनकि क्रिस्चियनले अघिबाटै एउटा चंगाई चाहिँ अनुभव गरेको छ, तर त्यो क्रिस्टमा हिँड्दै जाँदाखेरि चाहिँ वचनको शिक्षा कम्ती भएको कारणले गर्दा परमेश्वरको एबिलिटीमा पनि उसले प्रश्न उठाउने काम गर्दछ। हालेलुया। तर सुन्नुहोस् है, धेरै मान्छेले प्रश्न उठाउँदछ, परमेश्वरले के निको पार्नुहुन्छ अझै पनि? परमेश्वरले अझै पनि मलाई निको पार्न सक्नुहुन्छ? तपाईँलाई थाहा छ, सबैभन्दा गाह्रो प्रार्थना चाहिँ नि बिरामीको लागि प्रार्थना चाहिँ कतिखेर हुन्छ भने जब आफै बिरामी हुन्छ। अरूको लागि त कराउँछ, चिच्याउँछ, आफ्नो लागि त सानो गाह्रो पर्दैन, परमेश्वर छैन कि अब जस्तो लाग्छ। परमेश्वर त हराहर रुन थाल्छ, प्रभु तपाईँले मलाई माया गर्नुहुन्न क्या। त्यो चाहिँ के हुँदैछ, हामीलाई के प्रश्न उठ्न थाल्छ, परमेश्वरले निको पार्दैन क्या, परमेश्वरले निको पार्नु छोड्यो क्या, म चाहिँ निको हुने इच्छा होइन कि क्या। हालेलुया। परमेश्वरको इच्छै छैन क्या म निको हुनु। हामीले यो प्रश्नहरू साह्रो उठ्छ है। हालेलुया। अब कसरी थाहा भयो भनेर सोध्नुहुन्छ भने म पनि त्यही बाटो भएर गएको छु। हालेलुया। म एक बेला यस्तो साह्रो बिराम भएँ, मलाई प्रश्न उठ्न थाल्यो, प्रभु तपाईँले साँच्चीकै निको पार्नुहुन्छ कि के हो, तपाईँको इच्छा हो कि होइन म निको हुने, तपाईँले छोड्नुभयो कि क्या हो? मान्छे प्यारालाइज हुन आँट्यो छैन त, निको हुँदैन त। हालेलुया। तर सुन्नुहोस्, जब परमेश्वरको इच्छालाई तपाईँ र हामी खोज्छौँ त्यतिखेर चाहिँ हामी यो परमेश्वरको वचनमा हामी हेर्न थाल्नु पर्दछ, किनकि परमेश्वरको वचन चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। मैले के गर्न थालेँ, परमेश्वरको वचनलाई मैले सुन्न थालेँ अनि परमेश्वरको इच्छालाई मैले परमेश्वरको वचनमा भेटाउन थालेँ। धेरै मान्छेले कतिजनाले के भन्यो भने त्यो चाहिँ प्यारालाइज हुन्छस्। हालेलुया। अनि कतिजनाले भन्यो तैँले चाहिँ मेजर सर्जरी गर्नुपर्छ। तर मैले जब बाइबल चाहिँ पल्टाउन थालेँ नि, मलाई न त सर्जरी चाहियो न त मलाई व्हिलचेयर नै चाहियो। आमेन। किनकि मैले उहाँको इच्छा चाहिँ मैले बाइबलमा भेटाउन थालेँ नि त मेरो लागि। हालेलुया। सो सुन्नुहोस् है, धेरैचोटि प्रश्न उठ्छ। यहाँनिर के भन्छ भने तपाईँले लुका 5:12 र 13 तपाईँले जब हामी पढ्दछौँ, यहाँनिर यसरी भन्छ बाइबलले, जब उहाँ कुनै एउटा सहरमा हुनुहुन्थ्यो तब कुष्ठरोगले भरिएको एकजना मानिसले येशूलाई देखेर उहाँको चरणमा घोप्टो परी बिन्ती गरे, हे प्रभु, तपाईँले इच्छा गर्नुहुन्छ भने मलाई निको पार्न सक्नुहुन्छ। हालेलुया। के गर्दैछ? कुष्ठरोगी छ, अशुद्ध छ, एकदम नमज्जाको एक्सपिरियन्स छ, तर उसले चाहिँ के गर्छ, येशू एउटा बाटो भएर जाँदै हुनुहुन्छ, तर यो कुष्ठरोगी चाहिँ के गर्छ, कुदेर आएर येशूको अगाडि घोप्टो परेर के भन्दैछ, ऊ येशूलाई के भन्दैछ, तपाईँ इच्छा गर्नुहुन्छ भने। हालेलुया। सुन्नुहोस् है, हामीले खोज्नुपर्ने चाहिँ परमेश्वर तपाईँ सक्नुहुन्छ कि हुन्न होइन, उहाँले जे पनि गर्न सक्नुहुन्छ, तर हामीले खोज्नुपर्ने चाहिँ के, उहाँले इच्छा गर्नुहुन्छ कि हुन्न, उहाँको इच्छा के छ, what is his will.
हालेलुया। यसले के भन्छ, तपाईँको इच्छा छ भने, तपाईँले इच्छा गर्नुभयो भने निको हुन्छ। 13 मा के पाउँछौँ, उहाँले हात पसारेर के भन्नुहुन्छ यहाँनिर, म इच्छा गर्दछु। सुन्नुहोस् है, यसुले के भन्छ, उहाँले आफ्नो हात पसारेर के गर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ, यस I am willing, म इच्छा गर्दैछु तिमी निको हो। आमेन। बाइबलले के भन्छ, त्यो व्यक्ति चाहिँ निको भयो। आमेन। That's the will of God. येशूले भन्नुभएको छ, एकछिनै पर्ख है, वेट, गएर तँ 2-3 दिन फास्टिङ बस न अनि आऊ, गएर त्यो यर्दन नदीमा डुबिल्के मार त्यो उयोले कप्तानले जस्तो। हालेलुया। तर उहाँले के भन्दै हुनुहुन्छ, you don't have to do anything, but I am willing, म इच्छा गर्दछु तिमी निको हो। सी हामी यहाँ के पाउँदछौँ, हामी निको हुनु चाहिँ परमेश्वरको इच्छा हो। हामी पर्फेक्ट स्वास्थ्यमा हिँड्नु, पर्फेक्ट हेल्थमा हिँड्नु चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। तपाईँलाई थाहा छ हाम्रो विश्वासीले के गर्छ, यो अब जाडो बितेर जाँदैछ, अब नेक्स्ट सिजन आउँदैछ। अब नेक्स्ट सिजन आउँदै गर्दाखेरि हामीलाई के लाग्छ, अब सिजनको एउटा बिरामी भएर आउँछ। अनि मान्छेले के गर्छ, ओ म एक्सेप्ट गर्छु, ए म यो सिजन चेन्ज हुँदैछ, ओ बिरामी भएकै हो त, के ठिकै छ त। तर म तपाईँलाई भनौँ, परमेश्वर स्टिल यो सिजन चेन्ज हुँदै गर्दाखेरि पनि यो सिजनमा आउने जति पनि रूढीमा जति पनि बिराम छ त्यो पनि तपाईँले नबोकेको परमेश्वर चाहनुहुन्छ। Hallelujah. That's a perfect will. Hallelujah. Perfect health परमेश्वर चाहनुहुन्छ। मैले के परे पास्टर सरी प्रोफ केनेथ हेगिनको टेस्टमनी मैले सुनिरहेको थिएँ। उहाँको बिराम पर मर्न लागेको अनि सानो उमेरमा जन्मिँदै फेरि एउटा मुसाको बच्चा जस्तो जन्मेको, सानो, उसलाई त पुर्नुको लागि लानु आँटेको, सास त्यहाँनिर त्यतिखेर तातो तातो भएको जस्तो थाहा गरेर के भने लिएर उसलाई पालेको, एउटा के भने चराको बच्चालाई एउटा सुईले अथवा केले खुवाउँछ नि त्यसरी राखेर पालेको। मर्न लागेको मान्छे के भने 15-16 वर्ष 17 वर्षसम्म छैन केही पनि, बेड फास्ट छ। हालेलुया। तर सुन्नुहोस् है, जब उहाँको उमेर टिनेज हुँदै गयो उहाँले के गर्नु थाल्यो, परमेश्वरको इच्छा चाहिँ बाइबलमा उहाँले भेट्न थाल्नुभयो। आमेन। उहाँको मुटुको रोग, मुटुको समस्या, यति साह्रो समस्या, उहाँको रगतको रोग पनि विभिन्न किसिमको रोग थियो, तर मेजर समस्या उहाँको, मलाई लाग्छ उहाँको मुटुको, परमेश्वरले त्यो मुटुलाई यति साह्रो त्यो यङ एजमा परमेश्वरले निको भयो नि। कतिजनाको टेस्टमनी के पाउँदछौँ, जब उहाँ चाहिँ मर्नुभयो, उहाँ 86 उमेरमा उहाँ प्रभुमा सुत्नुभयो, तर उहाँ प्रभुमा सुत्दै गर्दाखेरि नै उहाँको शरीर सबै मर्यो, तर उहाँको हार्ट मात्र नै 24 आवर्स चाहिँ चलिरह्यो अरे। हालेलुया। शैतानले हार्टमा समस्या दिएर मार्न लागेको, तर जब परमेश्वरले निको चिपार्नुभयो उहाँले पर्फेक्ट हेल्थ दिनुभयो। हालेलुया। अनि शैतानलाई शर्ममा पार्न लागि उहाँले के गर्नुभयो, उहाँ बितेर गए तापनि हार्ट चाहिँ 24 आवर्सम्म चलिरह्यो। हालेलुया। त्यो परमेश्वरलाई हामी सर्भ गर्छौँ। हालेलुया। सुन्नुहोस् है, परमेश्वरले हामीलाई निको पार्नु सक्छ कि सक्दैन भन्ने होइन, अथवा परमेश्वरले हामीलाई निको पार्नुहुन्छ भन्ने कुरा होइन, तर परमेश्वरले हामीले के पनि ध्यान दिनुपर्छ भने उहाँले हामीलाई निको पार्ने पनि इच्छा गर्नुहुन्छ। उहाँले हामीलाई पर्फेक्ट हेल्थमा पनि हिँडेको उहाँ इच्छा गर्नुहुन्छ। हालेलुया, हालेलुया। तर सुन्नुहोस् है, हाम्रो धेरैवटा विश्वासीमा जब परमेश्वरको वचन चाहिँ कम्ती हुन्छ, उहाँको एबिलिटीमा हामी शङ्का गर्न थाल्छौँ, उहाँको विलिङनेसमा हामी शङ्का गर्न थाल्दछौँ। हामी के भन्छौँ? ओ परमेश्वरले त मलाई निको पार्नुहुन्न, परमेश्वरले मलाई जुन रोग दिनुभएको छ यो रोग चाहिँ परमेश्वरको इच्छा हो। जुन म यो रोग बोकेर हिँडिरहेको छु यो चाहिँ परमेश्वरले मलाई दिएको, अनि उहाँले मलाई सिकाउनको लागि यो रोग दिनुभएको। उनीहरू के गर्छ? बिरामलाई बोकेर हिँड्छ। उनीहरू परमेश्वरको इच्छालाई खोज्नुको साटो उनीहरूले के गर्दैछ? आफ्नो डिफिटलाई एक्सेप्ट गर्दैछ। अनि कतिजनाको शिक्षा यही छ चर्चहरूमा। हालेलुया। के भन्छ? विश्वासी तपाईँहरूलाई चाहिँ परमेश्वरले विराम दिनुभएको, यो चाहिँ तपाईँलाई सिकाउँदै हुनुहुन्छ अरे। हालेलुया, सिकाउँदै हुनुहुन्छ। विरामबाट के लेसन सिक्ने हो? मलाई लाग्दैन मैले केही कुरा सिकेँ भनेर। हालेलुया। परमेश्वरको वचनमा मैले ध्यान दिएँ, त्यो त विराम नभए पनि म ध्यान दिन सक्छु। हालेलुया। फास्टिङ र प्रार्थनालाई पनि बढाएर लगेँ, त्यो त म विराम नभए पनि गर्न सक्छु। म विरामबाट चाहिँ के सिक्नु? कतिजना विराम 2-3 महिना, 4 महिना, 1 वर्ष बोकेर हिँड्छ। कस्तो खालको स्टुडेन्ट त्यत्रो वर्षमा एउटा लेसन सिक्न नसकेको। हालेलुया। एउटा तपाईँले, मलाई लाग्छ एउटा अटिस्टिक किड्सलाई पनि तपाईँले लिएर चाहिँ एउटा लेसन सिकाउनु भयो भने त्यो व्यक्तिले 2-3 महिनामा सिक्न सक्छ हौ। तपाईँ चाहिँ कस्तो हो? अटिस्ट भन्दा खत्तम बिराम बोकेको। हालेलुया। परमेश्वरले हेरेर छक्कै परिहाल्यो, यो व्यक्तिले के साह्रो नसिकेको। परमेश्वरले तपाईँलाई सिकाउँदैछ। अनि परमेश्वर चाहिँ संसारमा सबैभन्दा बेस्ट टिचर हुनुहुन्छ। अब बेस्ट टिचरले तपाईँलाई सिकाउँदै गर्दाखेरि तपाईँ नसिक्ने मान्छे कस्तो? 2 महिना 3 महिना बोकेर हिँडेको छ, कतिजना त ग्रेपमा लिएर जान्छ, मरिन्जेलसम्म पनि सिक्दैन। मलाई यो अलिकति कतिजनालाई अलिकति एक्सट्रिम लाग्छ, तर मलाई के भन्नु मनपर्छ भने नि, एज अ बिलिभर, विश्वासी चाहिँ रोग बिरामले मर्नु चाहिँ एउटा शरमको कुरो हो। हालेलुया। तर उनीहरूको एक्सक्युज के हुन्छ? परमेश्वरले सिकाउनु भयो अनि के सिक्नु नसकेर मारेको हो परमेश्वरले? होइन नि त। हामीले के पाउँछ? परमेश्वरको इच्छा चाहिँ हामीलाई निको पार्ने हो। हालेलुया। अनि उहाँले चाहिँ बिरामी दिएर कसरी हामीले सिकाउनुहुन्छ? नो। हालेलुया। बिराम चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले तपाईँहरूलाई सफरिङ दिँदै हुनुहुन्छ, तपाईँलाई सिकाउनको लागि लेसन सिकाउँदै हुनुहुन्छ। यदि परमेश्वरले लेसन सिकाउँदै हुनुहुन्छ भने हस्पिटल किन गएको? यदि परमेश्वरले लेसन सिकाउँदै हुनुहुन्छ भने तपाईँ बिराम हुँदै गर्दाखेरि पास्टरलाई कल गरेर प्रार्थना गर्न लगाएको। यदि परमेश्वरले तपाईँलाई सिकाउँदै हुनुहुन्छ भने तपाईँले दबाई चाहिँ किन खाएको? किन तपाईँले के गर्दा हस्पिटल जाँदै गर्दा तपाईँ प्रार्थना आउँदै गर्दा बिरामीको लागि, चङ्गाइको लागि तपाईँ दबाई खाँदै गर्दाखेरि तपाईँले के भन्दै हुनुहुन्छ, के हुनुहुन्छ? तपाईँ परमेश्वरको एगेन्स्टमा जाँदै हुनुहुन्छ नि त। यदि परमेश्वरले नै दिएको हो भने त, होइन र? लोजिकली तर न, परमेश्वरले मान्छेलाई, परमेश्वरले विश्वासीलाई, परमेश्वरले तपाईँलाई कहिले पनि बिराम दिएर सिकाउनुहुन्न। सरी, के भयो? Healing is of God, disease, sickness is not of God. बिराम चाहिँ, रोग चाहिँ परमेश्वरबाट होइन। हालेलुया। यो चाहिँ दुष्टको हतियार हो नि त। सुन्नुहोस्, बाइबल यहाँनिर के भन्छ सुन्नुहोस्। है, बाइबल हामी हेर्नेछौँ, यसरी भन्छ, मत्ती 8:16 र 17 यसरी भन्छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँका लागेका धेरैजनालाई ल्याएर उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। आमेन। बाइबलले के भन्दैछ? येशू चाहिँ सुसमाचार प्रचार गर्दै हुनुहुन्छ अनि भूत लागेको मान्छेलाई पनि ल्याउँदैछ, अनि त्यहाँदेखि बिरामीहरू मान्छे सबैलाई लिएर आउँदैछ। अनि बाइबलले के भन्छ? उहाँले चाहिँ वचन बोलेर नै भूतलाई निकाल्नुभयो अनि त्यति मात्र होइन, जति बिरामी थियो ती सबैलाई उहाँले निको पार्नुभयो। हालेलुया। अनि के भन्छ त? यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। हालेलुया। यदि त्यसो भए यदि रोग चाहिँ नि परमेश्वरबाट सिकाउनका लागि आएको हो भने नि येशू चाहिँ के गर्दै हुनुहुन्छ? पिताको एगेन्स्टमा काम गर्दै हुनुहुन्छ। किन? पिताले चाहिँ रोग दिने, बिराम दिने, अनि येशूले त्यसलाई निकाल्ने, त्यो त सुहाएन नि त। हालेलुया। सुहाएन नि त त्यो त। बाइबलले के भन्छ? एउटै राज्यमा जब झगडा चाहिँ पर्छ त्यो राज्य चाहिँ कमजोरी हुन्छ। तर जब तपाईँले त्रिएकको क्यारेक्टरलाई तपाईँले हेर्नुहुन्छ, उहाँहरू सबै एउटै लेभलमा हुनुहुन्छ। No one is above, no one is below. उहाँले एउटै परमेश्वरको नेचरलाई बोक्नु भएको छ। हालेलुया। ट्रिनिटी। त्यसको मतलब के भने जब पिताले चाहिँ इच्छा गर्नुहुन्छ त्यही इच्छाले चाहिँ पुत्रले पनि गर्नुहुन्छ। आमेन। त्यही चाहिँ पुत्रले पनि गर्नुहुन्छ। सो यहाँनिर के भन्छ? येशूले चाहिँ सबै बिरामलाई निको पार्नुभयो। पिता त माथि बसेर हेरेको रे त, अरे ओ येशू के हो, त्यसलाई मैले त्यत्रो पाठ सिकाउनको लागि दिएको बिराम तैँले चाहिँ किन निकालेको? झगडा पर्थ्यो त होइन र? उहाँहरूको आफ्नै राज्यमा झगडा परेछ, ए पवित्र आत्मा छुटाउँदा छुटाउँदा ए एकछिन के। हालेलुया। तर न त्यस्तो होइन। जे पिताले इच्छा गर्नुहुन्छ, जे पिताले बोल्नुहुन्छ, त्यही चाहिँ पुत्रले पनि गर्नुहुन्छ। जे पिताले गरेको पुत्रले देख्नुहुन्छ, त्यही कुरा पुत्रले पनि गरेको छ। हालेलुया। त्यसको मतलब के भने येशूले निको पार्दै गर्दाखेरि त्यसको मतलब परमेश्वरको पिताको इच्छा चाहिँ येशूले के देख्दै हुनुहुन्छ? मानिसहरू चाहिँ निको भएको, मानिसहरू स्वतन्त्र भएको, मानिसहरूले छुटकारा पाएको चाहिँ येशूले देख्दै हुनुहुन्छ। हालेलुया। त्यति मात्र होइन, तपाईँले पढ्दै जानु के पाउनुहुन्छ? Hallelujah, thank you Lord, hallelujah, hallelujah. सुन्नुहोस् है, मैले के भन्दैछु, येशूले जे देखेको छ, येशूले जे सुनेको छ, त्यही कुरा बोलेको छ, त्यही कुरा गरेको छ। आमेन। तपाईँले बाइबलमा हेर्नु भने तपाईँले यूहन्ना 14:31, यूहन्ना 5:19 र 30, तपाईँले यूहन्ना 12 के भने 49 र 50 तपाईँले हेर्नुभयो भने, यूहन्ना 8:28 तपाईँले हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ? पिताको इच्छा चाहिँ पुत्रको एक्सन तपाईँले देख्नुहुन्छ। हालेलुया। के यहाँ के हुँदैछ? उहाँ दुईजना चाहिँ मिलेर काम गर्दै हुनुहुन्छ, एउटै मिसनलाई उहाँहरू दुईजनाले पुरा गर्दै हुनुहुन्छ। उहाँ दुईजना एगेन्स्टमा छैन।
तर मण्डलीमा किन शिक्षा? परमेश्वरको इच्छा हो तिमीहरू चाहिँ बिराम हुने। परमेश्वरले तिमीलाई सिकाउँदैछ, लेसन सिकाउँदैछ, बिराम दिएर, दुःख दिएर, पीडा दिएर, गरिबी दिएर परमेश्वरले सिकाउँदै हुनुहुन्छ। किन छ यो सबै शिक्षा? हालेलुया। तपाईँलाई थाहा छ, हामी बाइबलमा मजाले क्लियरसँगले पाउँदछौँ शैतान चाहिँ झुटको पिता भनेर। जब पनि मान्छेले भन्छ विश्वासीलाई परमेश्वरले रोग दिनुहुन्छ, विराम दिनुहुन्छ, that's the doctrine of demon. शैतानको शिक्षा हो त्यो चाहिँ। किन हामी यहाँ क्लियरली के देख्दैछौँ? पिताले इच्छा गर्नुहुन्छ, पुत्रले गर्नुहुन्छ। हालेलुया। पिताले योजना बनाउनुहुन्छ, पुत्रले त्यसलाई कार्यमा ल्याउनुहुन्छ। हालेलुया। अझै जब हामी पढ्दछौँ प्रेरित 10:38 जब पढ्नुहुन्छ त्यहाँ के पाउनुहुन्छ? परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। हालेलुया। ए बाइबलले के भन्छ? परमेश्वरले, यो परमेश्वर चाहिँ के को कुरा गर्दैछ? गड हेड, जुन चाहिँ पिता, सिम्पल भाषामा भन्यो भने पिताले येशूलाई, पुत्रलाई उहाँको आत्मा र शक्तिले अभिषेक गर्नुभयो। हालेलुया। अनि यहाँनिर तल के भन्छ, के को लागि उहाँले गर्नुभयो सुन्नुहोस् है। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै, आमेन। बाइबलले भन्छ उहाँ असल गर्दै, हालेलुया, उहाँ असल गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो अथवा पिता उहाँको साथमा हुनुहुन्थ्यो। तर यहाँनिर कसले चाहिँ कमिसन दिँदैछ येशूलाई? पिताले। आमेन। यहाँनिर हामी के देख्दछौँ? परमेश्वर चाहिँ मानिसहरू निको भएको, मानिसहरू चंगाई पाएको, मानिसहरू छुटकारा पाएको इच्छालाई हामी देख्दैछौँ। उहाँले सिम्पल इच्छा मात्र गर्नु भएन, उहाँले के गर्दै हुनुहुन्छ? उहाँको आत्मा पनि दिँदै हुनुहुन्छ अनि त्यो काम पुरा गर्नको उहाँले अभिषेक पनि गर्दै हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट जे को लागि अभिषेक गरिनु भएको थियो उहाँले त्यो कुरा गर्दै हिँड्नु। यो अभिषेक कसले गर्छ? पिताले गरेको छ। आमेन। पिताले गर्नु भएको छ नि त। अब पिताले नै भन्दैछ तिमी गएर निको पार, पिताले नै हतियार दिँदै हुनुहुन्छ यो अभिषेक लाऊ, गएर निको पार, चङ्गाइको काम गर, छुटकाराको काम गर। अब पिताले नै उहाँले कसरी मान्छेलाई चाहिँ विराम दिन सक्नुहुन्छ? न। हालेलुया। तर यहाँनिर बाइबलले के भन्छ? दियाबलसबाट पेलिएका, आमेन, शैतानबाट पेलिएका। त्यसको मतलब के भने हरेक रोग बिराम जति पनि समस्या तपाईँको जीवनमा आउँदछ यो चाहिँ शैतानबाट आउँदछ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ असल हुनुहुन्छ अनि शैतान चाहिँ खराब छ। हालेलुया। सुन्नुहोस् है, सबै असल कुरो, सबै असल दान र दान चाहिँ परमेश्वरबाट आउँदछ। हालेलुया। तर जति खराब छ, जति पनि तपाईँको जीवनमा नोक्सान ल्याउने कुरा छ, जति पनि तपाईँको जीवनमा विराम ल्याउने कुराहरू छ, त्यो सबै चाहिँ शैतानबाट आउँदछ। बाइबल के भन्छ? यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्नको लागि आउँछ। अर्को भाषामा भने चोर भन्नाले शैतान, दियाबलस, हाम्रो शत्रु। शैतान ती चोर्न, मार्न र नाश पार्नको लागि आउँछ। तर येशू चाहिँ जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्तताको जीवन। हालेलुया। सिम्पल जीवन होइन, उहाँले प्रशस्तताको जीवन अथवा तपाईँको जीवनमा चंगाई चाहिएको छ भने उहाँले पर्फेक्ट चंगाई दिनको लागि आउनुभयो। हालेलुया। अब यत्रो वचन हामी हेर्दै गर्दाखेरि हामी कसरी भन्न सक्छौँ विराम चाहिँ पिताको इच्छा हो, विराम चाहिँ परमेश्वरले मलाई लगाइदिएको हो अनि म चाहिँ लेसन सिक्दैछु, कसरी भन्न सक्छौँ? न।
यो चाहिँ बाइबलको एगेन्स्टमा हो, बाइबलको विरुद्धमा हो यो शिक्षा चाहिँ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, हामी के पाउँदछौँ? वीरको अथोर बन्धनको मालिक चाहिँ हामी शैतान पाउँदछौँ। तर बाइबलले के भन्छ? येशू चाहिँ त्यसलाई नष्ट पार्नको लागि आउनुभयो। आमेन। हालेलुया, हालेलुया। सुन्नुहोस् है, परमेश्वरले हामीलाई निको पार्ने इच्छा गर्नुहुन्छ। उहाँले पहिला पनि निको पार्नु भएको, उहाँले अझै पनि निको पार्नुहुन्छ, उहाँले अझै पनि निको पारि नै रहनुहुन्छ। There is no full stop in the ministry of healing. Definitely शैतानले च्यालेन्जेस लिएर आउँछ, तर तपाईँ र हामीले जान्नुपर्ने चाहिँ के हो? पिताको इच्छा। What is the will of God? चङ्गाइको विषयमा परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा चाहिँ हामी बाइबलमा मात्र पाउँदछौँ। हालेलुया। अब सुन्नुहोस् है। Oh, thank you Lord, hallelujah. Matthew 11:4 र 5 यसरी भन्छ, 2, 3, 4 र 5 हामी पढ्नेछौँ। यसरी भन्छ 2 र 3 मा, यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँका यो कुरा सोध्न पठाए, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतिज्ञा गरौँ? सुन्नुहोस् है, बप्तिस्मा दिने यूहन्ना चाहिँ यहाँनिर केमा छ? जेलखानामा छ। अनि जेलखानामा चाहिँ उसले आफ्नो चेलाहरूलाई पठाउँदैछ येशू कहाँ। यहाँ के भन्दैछ? आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको लागि पर्ख्यौँ? Hallelujah. Do you have to wait another 400 years? किनकि मलाकीदेखि सम्म 400 वर्षको फरक छ। हालेलुया। यूहन्ना झेलखानामा परेको छ अनि यूहन्नालाई प्रश्न उठिरहेछ, आउनेवाला उहाँ हो कि होइन? अस्ति भर्खर मात्र मैले पानीको ब्याप्टिजम दिएको, माथिबाट मैले आवाज पनि सुने, यो के भने यी मेरा प्रिय पुत्र, म यिनीसँग प्रसन्न छु, आवाज पनि सुने, तर उसलाई डाउट आउँदैछ, साँच्चीकै यिनी नै हो कि को हो? हालेलुया। तर मजाको येशूले मजाले उत्तर दिनुभएको छ। सुन्नुहोस् है, 4 र 5 यसरी भन्छ, येशूले तिनीहरू भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। के भन्दा तिमीहरूले यहाँ सुनेको छौ, जे देखेको छौ त्यो भनिदेऊ। येशूले भनेछ, ए म हो त, मै हो त उद्धारकर्ता, आउनेवाला मै हो त, अर्को पर्खिनु पर्दैन। ए म उहाँले भन्नुभयो, उहाँले के भन्दै हुनुहुन्छ, यहाँनिर हेर न, तिमीले यहाँनिर जे देखेको छौ र मानिसहरूबाट जे सुन्दैछौ त्यही लगेर भनिदेऊ। अनि यो चाहिँ यहाँ चाहिँ के देख्दैछ यिनीहरू चेलाहरूले के देख्दैछ? येशूले तल के भन्नुहुन्छ यहाँनिर 5मा, अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बिरामीहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। हालेलुया। चेलाहरू छक्कै पर्यो होला क्या त्यो यूहन्नाको चेलाहरू, अरे के बोलेको हो यो सुड्डोले भने जस्तो नि। हालेलुया। म आउनेवाला उद्धारकर्ताको विषयमा सोध्दैछु, यो व्यक्तिले त यहाँ निको भएको कुराहरू गएर सुनाइदिए भन्छ त, लङ्गडाहरू हिँड्दैछ भन्ने कुराहरू सुनाइदिए भन्छ, शुद्ध भएको व्यक्तिहरू शुद्ध हुँदैछ भन्ने कुरा बताइदिए भन्छ, के भन्दैछ हौ? तर सुन्नुहोस् है, यूहन्नाको चेलाहरूले यहाँ येशूलाई प्रश्न सोधेको छैन।
भनेको छ, we are not looking for healer भनेको छैन। हामी चङ्गाइकर्ताको लागि हामी खोजेको छैनौँ। केही पनि प्रश्न नसोधिकन चेलाहरू गएर चाहिँ यूहन्नालाई भनिदिएको छ। किन? किनकि चेलाहरूलाई थाहा थियो जसले चाहिँ उद्धार गर्नुहुन्छ त्यसले चाहिँ निको पनि पार्नुहुन्छ। हालेलुया। सुन्नुहोस् है, तपाईँको जुन उद्धारकर्ता येशू हुनुहुन्छ, जुन हाम्रो उद्धारकर्ता येशू हुनुहुन्छ, तपाईँलाई उहाँले पापबाट छुटकारा मात्र दिएको छैन, तपाईँलाई अनन्तको लागि सुरक्षा मात्र गरेको छैन, तपाईँ चाहिँ के भने अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा सरिनु भएको छैन, तर परमेश्वरले तपाईँलाई चंगाई पनि ग्यारेन्टी गर्नुभएको छ। हालेलुया। यहाँनिर के भन्छ, गएर भनिदेऊ। अनि येशूलाई थाहा थियो, जब यूहन्नाले यो कुरा सुन्छ उसलाई पक्का हुन्छ कि येशू चाहिँ उद्धारकर्ता हो भनेर। हालेलुया। किनकि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई पनि थाहा थियो जुन उद्धार गर्ने जुन व्यक्ति छ त्यो व्यक्ति चाहिँ निको पनि पार्छ भनेर। हालेलुया, हालेलुया। अझै अर्को भाषामा उहाँले के भन्छ, डाइरेक्ट मै उद्धारकर्ता भन्नुभएको छैन, तर उहाँले के भन्दै हुनुहुन्छ, घुमाउरे तरिकाले उहाँले के भन्दै हुनुहुन्छ, yes I am the one, म यो तिमीहरूले खोजेको, तिमीले पर्खेको, यत्रो वर्षसम्म पर्खेको म यो। कति सन्तोकसँग गएको छ झगडा नगरिकन। तल तपाईँले प्रश्नै पाउनुहुन्न केही पनि, क्ल्यारिटी येशूले दिनु परेको छैन, किन उनीहरूलाई क्लियरसँगले थाहा थियो नि त, जुन येशू उद्धारकर्ता हुनुहुन्छ उहाँले चाहिँ निको पार्नुहुन्छ भनेर। हालेलुया। अझै अर्को भाषामा भन्यो भने the salvation and the healing always go together. चंगाई र तपाईँको उद्धार चाहिँ सँगै जान्छ, यो चाहिँ दुईटा कुरा होइन। सुन्नुहोस् है, दुईटा कुरा होइन, it's not two things. Hallelujah. तपाईँले जब बाइबलमा तपाईँ पाउनु शब्दमा तपाईँले सेभ भन्ने शब्द, उद्धार शब्द र तपाईँले हिलिङ अथवा बिहोल्ड होल भन्ने शब्द, पूर्ण भइजाऊ, निको भइजाऊ, स्वस्थ भइजाऊ भन्ने शब्द तपाईँले चाहिँ ग्रिकमा तपाईँले एउटै शब्दमा पाउनुहुन्छ। हालेलुया। के पाउनुहुन्छ ग्रिकमा? तपाईँले सोजो भन्ने पाउनुहुन्छ, एसओजेटो, सोजो। यसलाई चाहिँ ट्रान्सलेसन गर्दै गर्दा तपाईँको उद्धारसँग पनि मिल्दछ, उद्धारलाई पनि यही शब्द लाउँछ र तपाईँ निको हुने कुरालाई पनि यही शब्द लगाउँदछ। हालेलुया। अर्को भाषामा भन्यो भने जब तपाईँले उद्धार चाहिँ पाउनुभयो, त्यसको मतलब त्यो उद्धार तपाईँले आफ्नो चंगाई पनि पाउनु भएको छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, तपाईँको उद्धार अब तपाईँले म कुनै बेला पाउँछु भन्ने कुरा होइन, म कसैले प्रार्थना गर्छ र निको हुन्छु, यो आशा चाहिँ अविश्वासीको लागि हो। तर जति पनि विश्वासी छ, जति पनि प्रभुलाई ग्रहण गरेको छ, उद्धार पाएको छ, यदि तपाईँले उद्धार चाहिँ पाउनु भएको छ भने चंगाई पनि त्यो उद्धारसँग अघिबाट आइसकेको छ। हालेलुया। मजाको तल तपाईँ घटना पाउनुहुन्छ एउटा, के भने मर्कुस 2 देखि तपाईँले पढ्नुभयो भने 12सम्म तपाईँले पढ्नुभयो भने त एउटा घटना पाउनुहुन्छ। एउटा व्यक्ति बिरामी भएको हुन्छ, आउँछ येशू कहाँ आउँछ, अनि येशू कहाँ ल्याउँदै गर्दाखेरि चाहिँ येशूले के गर्नुहुन्छ सुन्नुहोस् है, साँपे हुन्छ, त्यो एकदम राम्रो अवस्थामा हुन्छ। अर्को भाषामा भन्ने हो भने येशूले के गर्नुहुन्छ, तिमी निको हुआ येशूले भन्नुहुन्न। तपाईँले अरू ठाउँ तपाईँले हेर्नुभयो भने येशूले के भन्छ, तिमी निको भई हुआ, तिम्रो विश्वासले तिमी निको भएको छौ, अथवा तिम्रो के भने तिमीलाई म इच्छा गर्छु तिमी निको हुआ। तर यहाँनिर तपाईँले जब पाउनुहुन्छ उहाँले के गर्नुहुन्छ, 2:5 यसरी भन्नुहुन्छ, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षाघातीलाई भन्नुभयो, ए छोरा तिम्रा पापहरू क्षमा भए। हालेलुया। यो व्यक्तिलाई पाप क्षमा चाहिएको कि चंगाई चाहिएको? निको हुनु पर्यो। हालेलुया। हामी कहिलेकाहीँ के परे बिरामी, कुनै आफन्त बिरामी भयो भने हामी के फलफुल लिएर जान्छौँ। बिरामीलाई फलफुल चाहिएको चाहिँ निको हुने चाहिएको, निको हुने चाहिएको हो नि त, डिपारेको भन्दैछ होला नि। हालेलुया। अमेरिकामा त फलफुल तपाईँले लगिराख्नु पर्दैन, किनकि हामी सक्षम छौँ किन्नको लागि आफ्नो लागि। हालेलुया। सुन्नुहोस् है, ए छोरा तिम्रो पाप चाहिँ क्षमा भएको छ। आमेन, क्षमा भइसक्यो। तर सुन्नुहोस् है, मजाको कुरो भने पाप चाहिँ क्षमा भन्दै गर्दाखेरि चाहिँ यो बिरामी मान्छेले चाहिँ के सुन्दैछ? तिमी चाहिँ निको भयो। हालेलुया। यो समयमा येशूले के प्रयोग गर्नुभयो? सोझोलाई प्रयोग गर्नुभयो। सोझो भनेको चाहिँ के हो? तिम्रो पाप पनि क्षमा भयो, त्यसको मतलब भने तिमी निको पनि भयो। हालेलुया। सुन्नुहोस् है, हिलिङ चाहिँ जब उहाँ दोस्रो आगमनमा आउनुहुन्छ त्यतिखेर तपाईँलाई लिएर आउने होइन, तर हिलिङ चाहिँ उहाँले अघिबाटै तपाईँको लागि प्रोभाइड गरिसकेको छ। जब येशूलाई प्रभु र मुक्तिदाता भनिकन जब तपाईँले मुखले स्वीकार गर्नुभयो र हृदयले विश्वास गर्नुभयो, त्यही बेला नै, त्यही समयमा नै तपाईँको लागि ग्रान्ट भइसकेको छ। हालेलुया, हालेलुया। तपाईँको लागि प्रोभाइड भइसकेको छ। अब you don't have to looking for, go around looking for healing. तपाईँ यताउता गइराख्नु पर्दैन चङ्गाइको लागि। ए तपाईँलाई लाग्छ भने तपाईँले उद्धार पाउनु भएको छ भने त्यसो भए त्यही उद्धारसँगै टाँसेर चाहिँ चङ्गाई पनि आएको छ। अर्को भाषामा भन्यो भने उद्धार भनेको नै चङ्गाई, चङ्गाई भनेको नै उद्धार, सिम्पल भाषामा। हालेलुया। मलाई लाग्छ हामी सबैजना यहाँ उद्धार पाएको व्यक्तिहरू छौँ। त्यसको मतलब हामी सबैसँग चङ्गाई पनि छ। हालेलुया। वर्डलाई म यतिमै राख्न चाहन्छु। हामी केही समय आँखा बन्द गर्नेछौँ। Thank you, thank you Lord. Hallelujah, hallelujah.